हेलो एभ्रिबडी, तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला। यही पेपर हो जुन पेपरमा तपाईहरुले एक्जाम दिँदाखेरि 66,000 प्लस स्टुडेन्ट्सहरुलाई चाहिँ यसपालिको एक्जाममा एनजी आएको थियो। पेपर गाह्रो भएर होइन, हामीलाई यो एन्सर लेख्ने तरिका, वे अफ the writing हामीलाई गाह्रो लागेर हो। र यदि तपाईलाई पनि इङ्ग्लिस सब्जेक्टमा एनजी लागेको छ र आजसम्म पनि कहाँ गएर पढ्ने, कसरी पढ्ने, कसरी चाहिँ एनी how English pass गर्ने भन्ने कुनै पनि आइडिया अझै पनि पाउनु भएको छैन भने एनडी गुरु प्लेटफर्मले आरएस 1000 मा फुल कोर्सको लन्च गरिसकेको छ। यदि तपाईँ क्लास लिन पाउनुहुन्न, क्लास लिने टाइम छैन र तपाईलाई रेकर्डिङ भिडियो र नोट्स चाहिएको छ अनि 100 प्लस इच टपिकको ग्रामर क्वेसन्सहरू प्र्याक्टिस गर्नु छ भने त्यसको लागि रुपिज तपाईले 100 मात्रै तिर्न पर्छ। 100 मा तपाईले फुल रेकर्डिङ भिडियो अल च्याप्टरको पाउनुहुन्छ, प्रिभियस क्लासेसको, त्यस पछाडि कम्प्लिट नोट पाउनुहुन्छ र इभन दो तपाईले चाहिँ 50 प्लस ग्रामरका क्वेसन्सहरूलाई चाहिँ इच टपिक प्र्याक्टिस गर्न पाउनुहुन्छ, त्यो मात्र 100 रुपिसमा पाउनुहुन्छ। यदि तपाईलाई यी सम्पूर्ण फिचर्सहरू लिनु छ र मलाई क्लास नलिए नि हुन्छ, यो भिडियोज हेर्छु र नोट्सहरू हेर्छु अनि म्याक्सिमम क्वेसन्सहरू प्र्याक्टिस गर्छु भन्ने लाग्छ भनेदेखि चाहिँ तपाईले चाँडोभन्दा चाँडो दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोस् र आजैदेखि क्लासेस लिन सुरु गर्नुहोस्। हाम्रो वाट्सएप नम्बर 9745862965। र हजुरले हाम्रो क्लासेसको डिटेल्सहरू र क्लासेसको डेमो भिडियोजहरू वेबसाइट nagendradhimal.com.np मा गएर पनि हेर्न सक्नुहुन्छ। होइन, मलाई धेरै डाउट हुन्छ, म रियल क्लासेसहरू लिन्छु जहाँ चाहिँ मैले के गर्छु भन्दा रियल टाइममा फिडब्याक पाउँछु, रियल टाइममा क्वेसन्सहरू सल्युसन गर्न पाउँछु भन्ने लाग्छ भने बेलुकाको 8 बजेदेखि 9 बजेसम्म हाम्रो 1 घन्टाको लाइभ क्लासेस हुन्छ र त्यो क्लासेस कहिलेकाहीँ हामीले 9:30 सम्म पनि लिन्छौँ, 1.5 घन्टा पनि हुन सक्छ र हामी तपाईलाई त्यो क्लासेसमा 0 लेभलदेखि हिरो लेभलसम्म तपाईलाई सिकाउँछौँ। र यदि अझै पनि जोइन गर्नु भएको छैन भने चाँडोभन्दा चाँडो हाम्रो वाट्सएपमा टेक्स्ट गर्नुहोस् र क्लासेस लिएर हेर्नुहोस्। हामीले डेमो क्लासेसको भिडियो युट्युबमा हालिसकेको छौँ, एकचोटि हेर्नुहोला। डेमो क्लासेस हेरिसके पछाडि इफ तपाईँलाई मन परेछ भने पे गरेर क्लासेस लिन सक्नुहुन्छ। अब यो इङ्ग्लिस पेपर, इङ्ग्लिस भन्ने सब्जेक्ट यति सजिलो हुन्छ, यति सजिलो हुन्छ कि तपाईँले इमेजिन पनि गर्न सक्नुहुन्न। तपाईँलाई म्याथ सजिलो लाग्छ, अकाउन्ट सजिलो लाग्छ, इकोनोमिक्स सजिलो लाग्छ, तर इङ्ग्लिस गाह्रो लाग्छ। किन भन्दाखेरि तपाईँहरूको यो ह्याबिट्युड नै हुनुहुन्न क्या यो सम्बन्धी। तपाईँले इङ्ग्लिस सम्बन्धी तपाईँलाई यस्तो प्रकृतिको हाउगुजी हो कि इङ्ग्लिसलाई छोयो भने पनि के हुन्छ, तपाईँलाई त घोच्छ भन्ने लाग्छ, तर त्यस्तो होइन। इङ्ग्लिस यति सजिलो सब्जेक्ट हो, संसारभरिको सबैभन्दा इजी ल्याङ्ग्वेज भनेकै इङ्ग्लिस ल्याङ्ग्वेज हो। संसारभरिमा सबै देशमा स्ट्यान्डर्ड एप्लिकेबल हुने ल्याङ्ग्वेज भनेकै इङ्ग्लिस ल्याङ्ग्वेज हो। त्यही भएर एनी how English सिक्न जरुरी छ, एनी how तपाईँको सपनाहरूलाई पुरा गर्नको लागि इङ्ग्लिसमा पास गर्न जरुरी छ। अब यो पेपर, जुन पेपरमा 66,000 प्लस स्टुडेन्ट्सहरूले एनजी पाउनु भएको छ, यो एनजी पाउनुको पछाडिको मुख्य कारण तिनवटा हुन सक्छ। एक त स्टुडेन्ट्सकै नेग्लिजेन्ट हुन सक्छ, स्टुडेन्टले राम्रोसँग पेपर सल्युसन नगरेर पनि एनजी आएको हुन सक्छ भने अर्को भनेको टिचरको फल्ट हुन सक्छ। धेरैजना स्टुडेन्ट्सहरूले राम्रो गरेका हुन्छन्। जस्तो मलाई एकजना साथीले हिजो फोन गर्नुभएको थियो र भन्दै हुनुहुन्थ्यो, सर म 100% स्योर छु कि मलाई एनजी लाग्दैन, मैले सबै क्वेसन सल्युसन गरेको छु र मेरो सबै एन्सर पनि राइट छ, त्यही पनि मेरो सब्जेक्टमा एब्सेन्ट देखाएको छ, एनजी आएको छ, के गर्ने भनेर प्रश्न सोध्नु भएको थियो। यो कि त कलेजको लापरवाही हुन्छ सेन्टरको, कि त कपी टिचर जो कपी चेक गर्ने टिचर हुनुहुन्छ उहाँको लापरवाहीको कारणले गर्दाखेरि पनि धेरैजना स्टुडेन्ट्सहरूको फ्युचर चाहिँ डामाडोल परेको छ। र म एनइबीलाई अझै पनि सजेसन दिन चाहन्छु, यस्तो प्रकृतिको कपी चेकिङ प्रणालीलाई सुधार्नुपर्छ। स्टुडेन्ट्सहरूको एउटा जुन मनोविज्ञान साइकोलोजी सम्बन्धी कसैलाई पनि खेल्ने चाहिँ राइट्स छैन। टिचरहरूले जहिले पनि राम्रोसँग कपी चेक गरेर दिनुपर्छ। उनीहरूको यो 12 क्लास भनेको इन्टरनेसनल स्तरमा चाहिँ उनीहरूले मान्यता पाउने हो। यही जुन 12 पास हो, यो गरिसके पछाडि चाहिँ स्टुडेन्ट्सहरूले आफूले सोचेको सब्जेक्ट, आफूलाई मन परेको फिल्ड, आफूलाई मन परेको कन्ट्री, आफूलाई मन परेको जब गर्न सक्छन्। त्यही भएर कपी चेक गर्ने सिस्टम र एक्जाम प्रणालीमा अलिकति चेन्ज गरियो भने स्टुडेन्ट्सहरूप्रतिको जुन एउटा विश्वास हुन्छ त्यसलाई पनि मलाई लाग्छ एनइबी बोर्डले जित्न सक्छ। अब यो पेपरलाई सल्युसन गर्दाखेरि तपाईँहरू कतिजनाले धेरै मिस्टेक गर्नुहुन्छ है, धेरैभन्दा धेरै मिस्टेक गर्नुहुन्छ, त्यही भएर तपाईँहरूलाई एनजी लाग्ने हो। ठिक छ, हामीलाई थाहा छ 75 फुल मार्क्स हो र यसमा पास हुनको लागि मात्र हामीलाई कति चाहिन्छ, 35% चाहिन्छ। यो भनेको 27 चाहिन्छ। 27 मार्क्स ल्याउनु छ। 27 मार्क्स ल्याउनको लागि गाह्रो केही पनि छैन।
असहज केही पनि छैन। जस हामीलाई गाह्रो किन लाग्छ? हामीलाई सल्युसन गर्न गाह्रो लाग्छ किनभने हामीलाई केही पनि थाहा हुँदैन, इङ्ग्लिसको बेसिक कुरा पनि थाहा हुँदैन। 15 नम्बरको अनसिन्स प्यासेज दिन्छ। अनसिन्स प्यासेजमा पनि यसरी वर्ड हाइलाइट गरिदिएको हुन्छ। आर्टरिज भनेको छ, इन्भ्यासिभ भनेको छ, क्याथेटर भनेको छ, त्यस पछाडि अर्को छ प्लेग्यु भन्दैछ, कम्पाइल्ड, त्यस पछाडि हस्पिटलाइजेसन्स र एन्जियोप्लास्टी भनेर भन्दैछ। यो तपाईँहरूको कुनै पनि अनसिन्स प्यासेज दिँदाखेरि वर्ड हाइलाइटेड गरेर दिन्छ। तपाईँहरूले याद गर्नुभएको छ कि छैन? अहिलेसम्म एनइबी बोर्डले अनसिन्स प्यासेज दिँदाखेरि कि त सोसल मिडियाको बारेमा दिएको छ, ठिक छ, कि त सोसल मिडियाको बारेमा दिएको छ, कि त एजुकेसनको बारेमा दिएको छ, कि त तपाईँहरूलाई हिस्ट्रीको बारेमा दिएको छ, अमेरिकाको हिस्ट्री हुनसक्छ, नेपालको हिस्ट्री हुनसक्छ, स्पोर्ट्स सम्बन्धी दिएको छ है। त्यसै गरी तपाईँलाई टेक्नोलोजीको बारेमा दिएको छ, त्यसै गरी तपाईँलाई हेल्थको बारेमा दिएको छ। भनिसके पछाडि तपाईँले ग्रामर पढ्दाखेरि जुन जुन टपिकहरू हेर्नु भएको छ नि, technology, social media, education, health, यिनीहरूबाटै अनसिन्स प्यासेजहरू दिइरहेको छ। र यी अनसिन्स प्यासेजहरूसँग फ्यामिलियर हुनको लागि पहिला सोसल मिडिया सम्बन्धीका टर्म्सहरूसँग फ्यामिलियर हुनुपर्छ, एजुकेसन सम्बन्धीका वर्डहरूसँग फ्यामिलियर हुनुपर्छ, हेल्थसँग रिलेटेड क्वेसन्सहरूसँग फ्यामिलियर हुनुपर्छ, हिस्ट्रीसँग रिलेटेड वर्डहरूसँग फ्यामिलियर हुनुपर्छ, टेक्नोलोजीसँग रिलेटेड वर्डहरूसँग फ्यामिलियर हुनुपर्छ। तपाईँलाई भनौँ कन्सपाइरेसी भनौँ, कन्सपाइरेसी भनेको के हो त थाहा छैन। अब थाहा छैन भनेदेखि त यहाँ वर्ड हाइलाइट गरिदिएको छ, कन्सपाइरेसी कहाँ लगेर युज गर्ने थाहा नै हुँदैन। त्यही भएर हामीले के गर्नुपर्छ भन्दाखेरि एटलिस्ट यी वर्डहरू जुन यी टपिकहरूलाई एकचोटि सबैले हेर्नै पर्छ, अनि मात्रै हामीलाई फ्री राइटिङ अनसिन्स प्यासेजबाट गर्नको लागि बहुत सजिलो हुन्छ। ल हेर्नुहोस् त, यो ग्रुप एमा तपाईँहरूलाई खाली ठाउँ भर्नको लागि दिएको हुन्छ। खाली ठाउँ भर्नको लागि माथि दिएका वर्ड मध्ये तपाईँहरूलाई दुईटा वर्ड अन्नेसेसरी हुन्छन् र बाँकी रहेका पाँचवटा वर्डहरू चाहिँ नेसेसरी हुन्छन्। र जहिले पनि हामीले यो वर्डहरूको क्लोजेस्ट मिनिङ थाहा पाउन जरुरी छ। जस्तो हस्पिटलाइजेसन भनेको के को मानेमा प्रयोग भएको छ, कम्पाइल्ड भनेको के को मानेमा प्रयोग भएको छ, एन्जियोप्लास्टी भन्ने वर्ड के को मानेमा प्रयोग भएको छ, प्लेग्यु भन्ने के को वर्डमा के को चाहिँ तपाईँको एउटा क्लोजेस्ट मिनिङ छ, अनि क्याथर भनेको छ यो के को क्लोजेस्ट मिनिङ छ, इन्भ्यासिभ भनेको छ यो पनि के को क्लोजेस्ट छ, आर्टरिज भनेको छ आर्टरिज पनि के को चाहिँ तपाईँको चाहिँ एउटा क्लोजेस्ट मिनिङ प्रयोग गरिएको छ भन्ने कुरा जब यो ठ्याक्कै यहीसँग रिलेटेड हामीले यहाँनिर हेर्छौँ अनि तल खाली ठाउँ मजाले भर्न सकिहाल्छौँ है। अब मैले तपाईँले यो खाली ठाउँ पनि भरिदिएको छु ग्रुप ए को कसरी सल्युसन गर्ने भन्नेसँग रिलेटेड अनसिन्स प्यासेजको मैले 3-4 वटा भिडियो हालिदिएको छु, तपाईँले चेकआउट गर्न सक्नुहुन्छ, आई बटनमा छ है। त्यसै गरी तपाईँले ट्रु फल्स राख्नुपर्ने हुन्छ यहाँनिर। ट्रु फल्सको लागि चाहिँ यदि तपाईँलाई दिएको क्वेसन्स एक्ज्याक्ट सेम छ भने ट्रु हुन्छ, ठिक छ। अब मिल्दोजुल्दो छ भने ट्रु हुन्छ, मिल्दैन भने फल्स हुन्छ र माथि दिएकोसँग रिलेटेड छैन भने not given हुन्छ। मैले यसको पनि तपाईँहरूलाई यहाँ एन्सर राखिदिएको छु। क्वेसन डाउनलोड गर्न सक्नुहुन्छ हाम्रो वेबसाइट nagendradhimal.com.np है। यो सबै सल्युसन तपाईँले क्वेसन्सहरू सबै पाउनको लागि चाहिँ nagendradhimal.com.np website visit गर्नुहोला। यहाँनिर गएर मजाले तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि डाउनलोड गर्न सक्नुहुन्छ, ठिक छ, ठिक छ। त्यस पछाडि क्वेसन एन्सर पनि मैले यहाँनिर राखिदिएको छु। अब क्वेसन नम्बर 2 मा तपाईँहरूलाई के गर्छ भन्दा 75 वर्ड्सको लागि 5 इन्टु 2 भनेको मतलब चाहिँ एउटा क्वेसन्सको 2 नम्बर हुन्छ, 5वटा क्वेसन गर्नुपर्छ, इन टोटलमा तपाईँले 10 मार्क्स पाउनुहुन्छ है। र यो क्वेसन्सहरू सल्युसन गर्नको लागि सबैभन्दा सुरुमा हामीले यसको मजाले बेस फर्महरू थाहा पाउनुपर्छ। तपाईँहरूलाई स्टोरी, त्यसै गरी पोएम र त्यसै गरी तपाईँहरूलाई 2 नम्बरमा सोध्ने भनेको स्टोरीबाट सोध्छ र त्यो धेरैभन्दा धेरै चाहिँ एसेबाट सोधिरहेको हुन्छ, ठिक छ। हेर्नुहोस् त, how does the young man express the regret at the end of the story. सबैभन्दा सुरुमा उनीहरूले के भनेका थिए, सबैजना चाहिँ के छन्, इरिटेसन छन्, कम्प्लेन गरेका थिए, नोइजहरू आइरहेको हुन्थ्यो होइन, काइन्डनेसहरू थिएनन्, उनीहरूले जहिले पनि के गर्थे भन्दाखेरि हेप्ने काम गर्थे, डोमिनेट गर्थे, डिस्क्रिमिनेट गर्थे, कसलाई भन्दा न्युली म्यारिड कपलहरूलाई चाहिँ छिमेकीहरूले। तर लास्टमा चाहिँ उसको वाइफ चाहिँ प्रेग्नेन्सी भइसके पछाडि सबैजनाले आउने सघाउने गरिसके पछाडि the man has realize about the actual value of the neighbours. So at the end of the story the man is began to cry. ऊ के भयो त भन्दाखेरि ऊ रुन थाल्यो। त्यसरी चाहिँ उसले रिग्रेट एक्सप्रेस गर्यो। सबैजना चाहिँ के हुँदा रहेनछन् भन्दाखेरि चाहिँ उनीहरू चाहिँ लाइक हुन्छ खराब हुँदा रहेछन्, सबैजना चाहिँ तपाईँको चाहिँ ब्याड हुँदा रहेनछन् भनेर चाहिँ लास्टमा रिग्रेट गरेको छ। यो थाहा पाउनको लागि त नाइबर्सको बारेमा कम्प्लिट थाहा पाउनु पऱ्यो। टिम विस्डनले लेखेको को को क्यारेक्टरहरू छ, किन मेन्सन गरेको छैन, के छ स्टोरीमा होइन। अर्को हेर्नुहोस् त, describe the environments of the celebration on Rakesh success the devoted son. Anita देसाईले लेखेको यो जुन एउटा स्टोरी छ, the real life of the story is the hidden grief for the तपाईँको साउथ इन्डियन पिपुल्सको लागि। तपाईँको यहाँ के छ भन्दाखेरि एउटा इन्डियाको मिडल क्लास फ्यामिलीबाट जो मान्छेले अहिलेसम्म कलेज देखेको पनि छैन अरू फ्यामिलीमा, अरू फ्यामिली मेम्बरबाट, अरू मान्छेहरूले, र उसको बाबाले भेजिटेबल सप, ठेलामा भेजिटेबल सप राखेर भए पनि उसलाई चाहिँ कलेज पठाउनु भएको हुन्छ र ऊ चाहिँ त्यो पुरै देशभरिबाट चाहिँ मेडिकल इन्ट्रान्स एक्जामिनेसनमा top, as well as he granted the visa from the top university of USA as a medical examination. Medical एक्जामिनेसनको लागि चाहिँ ऊ युनिभर्सिटीबाट ग्रान्टेड हुन्छ। यो कुरा थाहा पाउनको लागि हामीले क्लासेसमा तपाईँलाई कम्प्लिट कुरा भनिदिन्छौँ, कम्प्लिट जेरो लेभलबाट सिकाउँछौँ सबै कुरा। जेसुकै सोधोस् तपाईँले एक्जाममा मजाले गर्न सक्नुहुन्छ। सो एकचोटि क्लासेस जोइन गरेर हेर्नुहोस् अनि मात्र भन्नुहोस्। ओके, तपाईँलाई अरमा पनि क्वेसन दिन्छ, why does the digital library not interested the author? अब अथरलाई डिजिटल लाइब्रेरी किन मन पर्दैन भन्दा digital library means the physical presence of the students and the physical interaction of the students can be decreased or reduced day by day due to the like technology and social media interaction. त्यस कारणले गर्दाखेरि फिजिकल चाहिँ के हुन्छ, मान्छेहरूको पर्सनल एक्सप्रेसनहरू, ट्रेडिसनल लाइब्रेरीहरू चाहिँ हराएर जान्छन्, सकिएर जान्छन्। त्यही भएर चाहिँ लाइब्रेरिजमा, अन लाइब्रेरिजमा चाहिँ जुन तपाईँको चाहिँ ओलिभर स्याक्स छन्, उनले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ यो हामीले लाइब्रेरी फिजिकल राख्नुपर्छ, मलाई त्यही भएर डिजिटल लाइब्रेरी मन पर्दैन भनेर भनेका छन् है। अर्को हेर्नुहोस् त, why does the poet focus on the God on his pray and not other creature? Give a reason for every morning I wake. Every morning I wake भनेको छन्, भनेको प्रत्येक बिहान म उठ्छु, डाइलन थोमस, प्रत्येक बिहान म उठ्छु, त्यस पछाडि के गर्छु त भन्दाखेरि भगवान्लाई म के गर्छु भन्दा एउटा मेरो अल्टिमेट सोर्स अफ लाइफ, म भोलि बिहानको मर्निङ हेर्नको लागि मलाई योग्य बनाइदिनुहोस् गड। यो संसारमा under the milkwood, I don't know solely whole the bad or the good, but we are the poor creature, stay under the milkwood भनेर भन्नुभएको छ। यो भनेको के हो भन्दा भगवानले जहिले पनि नराम्रोलाई इग्नोर गरेर राम्रोलाई मात्रै कन्सिडर गर्नुहुन्छ। त्यही भएर यो संसारमा जति पनि पोर क्रिएचरहरू छन् तिनीहरूको लागि के गरिदिनुहोस् त भन्दाखेरि सबैजनालाई चाहिँ बचाइदिनुहोस्, सबैजनालाई सद्बुद्धि दिनुहोस् र गाइडेन्स गरिदिनुहोस्। यो संसारको रिमोट कन्ट्रोल तपाईँसँगै छ। You are the destroyer, you are the source of inspirations, you are the ultimate source of inspiration of my life भनेर चाहिँ भन्नुभएको छ। सो that's why उहाँले के गर्नुहुन्छ, प्रे गर्नुहुन्छ, अरू क्रिएचरको लागि होइन, the earth क्रिएचरको लागि गर्नुहुन्छ भनेर भन्दै हुनुहुन्छ। यो पढ्नको लागि त तपाईँलाई एनडी गुरुले पढाइहाल्नुहुन्छ, why you worry, tension केही पनि नगर्नुहोस्। ओके, अर्को ह्युमिलिटी भन्ने छ। ह्युमिलिटीको बारेमा चाहिँ हामीले बुझ्नको लागि यो हामीले एसे सबै पढ्नुपर्छ। नोहल ह्यारिरले लेख्नु भएको यो जति पनि ह्युमिलिटीको बारेमा छ यो कुरा हामीले बुझ्नुपर्छ। हामीमा हाम्रो डिएनएमा क्रिएटिभिटी, त्यसै गरी तपाईँको confined of the artistic view सबै हुन्छ, जन्मिँदै मान्छेले लिएर आएको हुन्छ। त्यसलाई तिखार्ने, त्यसलाई राम्रो बनाउने काम केले मात्रै गर्छ, त्यसले चाहिँ तपाईँको चाहिँ एउटा एडभान्स तपाईँको सोचाइ, थिङ्किङ वे अफ विजडमले गर्छ भनेर चाहिँ यहाँ भन्न खोजेको छ। अब यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट चाइनिज नेसनलिस्ट र तपाईँको त्यसै गरी तपाईँको चाहिँ मानौ हिन्दूले के भन्छ, चाइनिजले के भन्छ, बुद्धिस्टले के भन्छ भनेर चाहिँ तपाईँको यहाँनिर भन्न खोजेको छ। भनेको मतलब यो मानवता भन्ने शब्द कहाँबाट आयो त, होइन, नम्रता भन्ने शब्द कहाँबाट आयो त भन्ने कुराहरूको बारेमा डिबेट छ अहिले पनि। अर्को हेर्नुहोस् त, how does the Queen Elizabeth of the England use the wisdom truly and the wisely, knowledge and wisdom भनेर भनेको छ। अब क्विन एलिजाबेथको बारेमा पनि एक्जाम्पल दिएको छ, किनभने यसले चाहिँ जहिले पनि हामीलाई नोलेज र विजडम दुवै कुरा चाहिन्छ र ब्यालेन्स हुन्छ लाइफ भनेको छ। एउटा अधुरो भयो भने अर्को अपुरो हुन्छ भनेर भन्न खोजेको छ। यसरी हामीलाई दिन्छ। अर्को हेर्नुहोस् त, do you think the ordinary man or the woman is a different from the actress, a matter of husband. 2 नम्बरको लागि हो, ट्याक्क थोरै लेख्दैदेखि भइहाल्छ। म्याटर अफ हस्बेन्डको बारेमा कुराकानी गर्दैछ। अब अर्को हेर्नुहोस् 3 नम्बरमा। 3 नम्बरमा हामीलाई के गरेको हुन्छ भन्दाखेरि 3 नम्बरमा चाहिँ तपाईँहरूलाई एउटा क्वेसनको मार्क्स मार्जिन 5 नम्बर हुन्छ र 3टा क्वेसन दिएको हुन्छ, 2टा क्वेसन्सको एन्सर गर्नै पर्छ। एउटा चाहिँ तपाईँहरूले स्टोरीबाट क्वेसन सोधेको हुन्छ 5 नम्बरमा, एउटा पोएमबाट हुन्छ र एउटा भनेको वान एक्ट इन प्लेबाट सोधेको हुन्छ। जस्तै हेर्नुहोस् त, half close eyes of the Buddha slowly sinking the sun, है, यो भनेको कसले लेखेको, शङ्कर लामिछानेले लेखेको है। यो सबै कुरा हामीले मजाले के गर्नुपर्छ, बुझ्नुपर्छ। यसलाई बुझ्नको लागि हामीले पढ्नुपर्छ। अर्को soft storm, very much important poem, ठिक छ, अभि सुवेदीले लेखेको। यो चाहिँ नेपालको एउटा करप्सनको बारेमा, भ्रष्टाचारको बारेमा, पोलिटिकल इनस्टेबिलिटीको बारेमा छ। यसलाई स्याटर गर्न खोजिएको छ। यो कुराहरू हामीले यहाँनिर बुझ्न पर्ने हुन्छ सफ्ट स्ट्रमबाट है, अभि सुवेदीले लेख्नु भएको छ। त्यसै गरी अर्को हेर्नुहोस् त, द बुलबाट सोधेको छ हामीलाई, तिनवटा मध्ये दुईटा गर्नुपर्छ है।
एउटा तपाईहरुलाई जहिले पनि सोध्ने भनेको, एउटा तपाईहरुलाई सोध्ने भनेको चाहिँ वान एक्टिङ प्लेबाट, एउटा एसेबाट, के अरे एउटा तपाईको पोएमबाट र एउटा भनेको तपाईहरुलाई सोध्ने भनेको धेरै जसो चाहिँ स्टोरीबाट। यसरी तीनटा क्वेसन सोध्छ, तीनटा मध्ये दुईटा क्वेसन गर्नुपर्छ। अब the bull भनेको कसले लेखेको? भीमनिधि तिवारीले लेखेको। यसले चाहिँ फ्युडल सिस्टमको बारेमा कुराकानी गरेको छ, रणबहादुर शाहको बारेमा हैन। त्यो को हो त भन्दाखेरि रणबहादुर शाह भनेको पृथ्वीनारायण शाहका तपाईको नातिको बारेमा कुराकानी गरिएको छ। हो, यी कुराहरू यहाँनिर हामीले ट्याक्कसँग लेख्नुपर्छ। यसले के गर्दैछ, के को सिम्बोलको बारेमा देखाउँदैछ, केले क्रिटिसिजम गरेको छ भन्ने कुराहरू यहाँनिर हामीले हेर्नुपर्छ। अर्को 4 नम्बरमा हामीलाई यहाँनिर न्युज स्टोरी दिएको छ। यो 7 मार्क्सको लागि इम्पोर्टेन्ट छ। हेर्नुहोस् त, develop the readable story with the help of outlines given below, write in about the 150 words with the suitable title and the moral minister wants to know भनेको छ। भनेको मतलब चाहिँ यो 7 नम्बरको लागि हामीलाई दिएको छ। 7 नम्बरको लागि हामीलाई यो हो है, यो चाहिँ हाम्रो क्वेसन्स हो। अनि यहाँनिर चाहिँ हामीले 7 नम्बरको लागि हेर्नुहोस् त, 7 मार्क्सको लागि यो हामीले गर्नुपर्ने हुन्छ। अब यहाँनिर हाम्रो टाइटल के छ? The ministers lesson, मिनिस्टरले सिकेको लेसन। सबै कुरा सार्ने मात्रै हो, खाली ठाउँमा यसो मन लागेको कुराहरू थपिदिने मात्रै हो। मैले यहाँ गर्दै छु, तपाईँलाई गाह्रो छैन है। अर्को हामीले 5 नम्बरमा चाहिँ के सोधेको छ हेर्नुहोस् त, write a letter to the editor. तपाईँलाई हामीले पढ्नुपर्छ 5वटा लेटर, लेटर 5वटा पढ्नुपर्छ, त्यो मध्ये कुनै एउटा सोध्छ। एउटा पर्सनल लेटर पढ्नुपर्छ है, पर्सनल लेटर भनेको साथीलाई लेख्ने, एउटा बिजनेस लेटर पढ्नुपर्छ, त्यस पछाडि अर्को भनेको इमेल राइटिङ पढ्नुपर्छ, त्यस पछाडि तपाईहरुले पढ्न पर्ने भनेको लेटर टु एडिटर पढ्नुपर्छ है, लेटर टु एडिटर, त्यस पछाडि जब एप्लिकेसन लेटर। यति मध्ये तपाईहरुलाई एउटा सोध्छ, धेरै जसो सोध्ने पर्सनल लेटर, जब एप्लिकेसन, अनि त्यसै गरी तपाईहरुको चाहिँ लेटर टु एडिटर। धेरै सोध्ने भनेको यिनीहरू है। यसलाई पनि प्रिपेयर गर्नु होला। अब यसपालिको रिएक्जाममा पनि यस्तै क्वेसन्सहरू चाहिँ धेरैचोटि सोध्छ। मैले लेखेँ to the editor, the Rising Voice, Kathmandu, Nepal. Subject के हो? Role of youth in reading the junk food of consumption. Dear sir slash madam. अब मैले तपाईँलाई लेखाएकै छु, throughout the estimated newspaper है, throughout the estimated newspaper I would like to express my concern about the harmful effect of junk food. मैले तपाईँलाई कतिवटा भिडियो बनाएर हालिदिएको छु, त्यो मजाले पढ्नुभयो भनेदेखि सबै सब्जेक्टको फर्मेट वाइज मैले तपाईँहरूलाई सबै जति पनि हाम्रो तपाईँको फ्री राइटिङहरू छ 25 मार्क्सको लागि मजाले बनाएर हालिदिएको छु। कभर गर्ने गरी एकचोटि हेर्नु होला, भिजिट गर्नु होला है। यसरी लेख्नु पर्यो। 6 नम्बरमा तपाईँलाई के भन्दैछ भन्दाखेरि ट्राभल ब्लगको बारेमा। अब यो 10 नम्बरको लागि पढ्नुपर्ने भनेको एउटा के हो त भन्दा मुभी रिभ्यू अथवा बुक रिभ्यू, मुभी रिभ्यू अथवा बुक रिभ्यू पढ्नु पर्यो। त्यस पछाडि तपाईँहरूले पढ्नै पर्ने भनेको एसे राइटिङका कुराहरू आउन सक्छन् है। त्यसै गरी तपाईँले अर्को पढ्नै पर्ने भनेको ट्राभल ब्लगका कुराहरू आउँछन्, ठिक छ, ट्राभल ब्लगका कुराहरू आउँछन्। त्यस पछाडि तपाईँहरूले पढ्नै पर्ने भनेको डायरी इन्ट्रीका कुराहरू आउँछ, डायरी इन्ट्री। र त्यस पछाडि अर्को भनेको प्रेस रिलिज। यसमा पढ्नुपर्ने यति यति सिकिसके पछाडि यो मध्ये कुनै एउटा सोध्छ, ड्याङ्गै 10 मार्क्स आइहाल्छ, ठिक छ। टाइटल मैले लेखेको छु, ट्याक्कसँगले तपाईँ कहाँ कहाँ जानुभयो, कस्तो आयो, तपाईँको के के फिल गर्नुभयो, यो कुराहरू लेख्ने हो। अब 7 नम्बरमा हामीलाई सोधेको छ, 10 नम्बरको ग्रामर हुन्छ। यो यति सजिलो छ ग्रामर, म तपाईँलाई यति सजिलो सिकाउँछु, इमेजिन पनि गर्न सक्नुहुन्न। हेर्नुहोस् त, एडभर्ब अन्डरलाइन गर्नु पर्यो भन्दैछ। एडभर्ब भनेको जुन भर्बमा एलवाई लागेको हुन्छ त्यसलाई एडभर्ब भनिन्छ। यहाँ देखेको छ क्रिएटिभली, त्यही भएर creatively is adverb. One of the students in the class, याद गर्नुहोस् है, वान अफ the student भनेको स्टुडेन्ट्सहरूमध्ये धेरैजना स्टुडेन्टमध्ये एउटा, एउटा हुने बित्तिकै के हो? सिङ्गुलर। सिङ्गुलर हुने बित्तिकै जहिले पनि के क्यारी गर्छ? B5 क्यारी गर्छ। B5 भनेको जुन भर्बमा यस अथवा इएस छ त्यसलाई B5 भनिन्छ। नाउडेज भनेपछि प्रेजेन्ट टेन्समा छ, हो। अब प्रेजेन्ट टेन्समा छ भने ह्याड बिन त हुँदै हुँदैन, वेयर पनि हुँदै हुँदैन, आर त हुँदै हुँदैन, सिङ्गुलरमा B5 भनेछु। कुन भर्बमा यस छ? इजमा मात्रै छ। भनेपछि हाम्रो के भयो त एन्सर? Is भयो। कति सजिलो रहेछ हेर्नुहोस् त। यो सिक्नको लागि त मैले पढाएको कम्प्लिट क्लासेसमा जोइन गर्न पर्यो नि त, होइन? Okay, she always goes to school foot भनेको छ। Complete the sentence with the appropriate preposition. Preposition भनेको प्री भनेको पहिले, पोजिसन भनेको ठाउँ देखाउने, फुट भनेको के हो? तपाईँ फुट कहाँ टेक्नुहुन्छ? अर्थमा टेक्नुहुन्छ हो। तपाईँले केही माथि केही चिज टेकेको राखेको देख्नुभयो भने त्यसमा आँखा चिम्लेर अन लगाइदिने, केही टेन्सनै गर्नु पर्दैन, त्यही भएर अन फुट हुन्छ। अब हेर्नुहोस् त, she must may might can't have finish the book that I have provide. अब उसले पढेर सक्नै पर्छ, फिनिस्ड गर्नै पर्छ। She was looking for another book in the library. यो के भन्दैछ? यदि मैले प्रोभाइड गरेको बुक उसले पढेर सक्नै पर्छ तब मात्रै उसले के गर्छिन् त भन्दाखेरि चाहिँ लाइब्रेरीमा भएको अर्को बुक हेर्न सक्छिन् र पढ्न सक्छिन् भन्नु पर्यो। अब हामीले त्यो भन्न सकिन्छ, सकिन्छ। कान्ट त हुँदै हुँदैन। माइट भनेको पढे नि हुन्छ, नपढे नि हुन्छ, त्यो त हामीले उसलाई दिएको हो नि त। त्यही भएर हामीले दिएको कुरामा हामी के लाउँछौँ? मस्ट लाउँछौँ। किन? पछाडिको सेन्टेन्सले गर्दाखेरि मस्ट लगाएको हो है, पछाडिको सेन्टेन्सले गर्दाखेरि मस्ट लगाएको। किन भन्दा she was looking for the another book in the library. उसले पहिला मैले दिएको बुक पढिसक्नुपर्छ अनि मात्रै लाइब्रेरीमा भएको बुक अरू हेर्न मिल्छ, होइन भने त मैले पढे दिएको बुकै सकेको छैन, कसरी हेर्छिन् र उनले, होइन? त्यो मिनिङमा चाहिँ मस्ट युज भएको है। अब बाई कमिङ भन्दैछ। अब बाई प्लस के आयो? पिरियड अफ टाइम आयो। पिरियड अफ टाइम आउने बित्तिकै के हुन्छ? पर्फेक्ट हुन्छ। त्यो पनि के को? अगाडि फ्युचरको। अब फ्युचर पर्फेक्ट टेन्सको फर्मुला के हो? फ्युचर पर्फेक्ट टेन्सको formula by coming Bhadra we will have gotten, gotten लेखे नि हुन्छ, गट लेखे नि हुन्छ, our exam result. यसरी लेख्नु पर्यो। हेर्नुहोस् त, complete the sentence using the appropriate connectives भन्दैछ। अगाडि के आयो? प्रोनाउन आयो। प्रोनाउन आइसक्यो अनि खाली ठाउँ छ भनिसके पछाडि हामीले के लाउँछौँ? कि त इनस्पाइट अफ लाउँछौँ कि त डिस्पाइट लाउँछौँ। यहाँ हेर्नुहोस् त, कि त इनस्पाइट अफ लाउँछौँ कि त डिस्पाइट लाउँछौँ। हाम्रो के थियो डिस्पाइट र इन्सपाइटको फर्मुला? डिस्पाइट अथवा in spite plus noun pronoun, ठिक छ, सुरुमा कि त इन्फिनिटिभबाट अथवा जेरन्डबाट सुरु हुनुपर्छ, जेरन्ड आउनुपर्छ अनि मात्रै यो लाउन मिल्छ भनेपछि यहाँ त हर भनेको के हो? हर भनेको पोसेसिभ फर्म आइसक्यो भनेपछि त हामीले के भयो? डिस्पाइट हर हार्ड वर्क भन्न सकियो अथवा in spite of her hard work, दुइटै मिल्यो है। जी हेर्नुहोस् है, J.G. Farrell published the Singapore Grip was his last complete the book. Complete the sentence using the relative clause. Relative clause के को बारेमा कुरा भइरहेको छ? उसको बुकको बारेमा कुरा हुँदैछ। बुक भनेको के हो? थिङ्स। थिङ्सको बारेमा कुरा हुँदैछ भने विच, कति सजिलो। ल, which was the his last book, सकियो। यति सजिलो छ। यहाँ हेर्नुहोस्, यो सिक्नको लागि हामीले सबै कुराहरू गरिदिइहाल्छौँ, गाई केही पनि तपाईँले गाह्रो मान्नु पर्दैन। यसमा इन्फिनिटिभ अथवा जेरन्ड कुन हो भन्दैछ। अब हामीलाई थाहा छ इन्फिनिटिभ भनेको टु, ठिक छ, टु प्लस, याद गर्नुहोस् है, तपाईँले के गर्नुहुन्छ भन्दाखेरि कम्प्लिट the infinitive अथवा जेरन्ड लाएर चाहिँ सेन्टेन्स बनाउनु पर्यो भन्दैछ। अब यसमा के लाग्छ भन्ने कुरा बुझ्नु पर्यो पहिला। It didn't stop raining, अहिलेसम्म पनि पानी पर्नको लागि रोकिएको छैन। टु रेन हुँदैन, त्यही भएर रेनिङ हुन्छ। It didn't stop raining yesterday. अब जेरन्ड भनेको के हो? जेरन्ड भनेको आइएनजी लागेको वाला हो जेरन्ड, ठिक छ। इन्फिनिटिभ भनेको टु प्लस भी वानको हुन्छ, यति हामीलाई थाहा छँदैछ, ठिक छ। Expert estimated that 1.35 billion people speak English in the world. Change into the sentence passive voice मा चेन्ज गर्ने, जस्ताको तस्तै राख्नुहोस् है। यहाँनिर हेर्नुहोस् त, English is estimated to be spoken, to plus V one आएको छ, यहाँ गर्नुहोस् है, टु प्लस भी वान आएको छ, त्यही भएर हामीले English is estimated to be spoken by 1.35 billion people in the world by the expert. अब यो तपाईँले यहाँदेखि यहाँसम्म यति मात्रै लेखे नि हुन्छ, पछाडिको नसारे नि हुन्छ, केही फरक पर्दैन पछाडिको नसार्दाखेरि है। यो बाई एक्सपर्ट नराखे पनि केही फरक पर्दैन, ठिक छ, ठिक छ। My sister said to me, did you pay attention at the time भन्दैछ। Change the sentence into the indirect speech. हामीलाई दिएको सेन्टेन्स चाहिँ इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्नु पर्यो अरे। भनेपछि यहाँ हेर्नुहोस् त, my sister, my सिस्टरको my sister, shed भनेको तपाईँलाई आस्क गरिरहेको, त्यही भएर my sister asked me तपाईँलाई गरिरहेको हो, ठिक छ। आईको आई, अब डिड आएको छ भने ह्याड प्लस भी थ्री हुनैपर्छ, त्यही भएर हामीले I had paid attention at the time भनेर भन्यौँ, जस्ताको त्यस्तो सानो, कति सजिलो। अर्को हामीलाई दिएको छ यहाँनिर भोकाबुलरीबाट आउँछ। भोकाबुलरीबाट हामीलाई कति मार्क्सको आउँछ? 5 मार्क्सको आउँछ। त्यो पनि यति सजिलो सजिलो हेर्नुहोस् त, which of the following word has the different final consonant sound? Rise आइसक्यो, ब्रिज, प्लिज, केज भनेर दिएको छ है। त्यो उस्तै उस्तै कन्सोनेन्ट साउन्ड छ, डिफरेन्स भनेको राइज छ। अनि which of the following word is correctly spelled भन्दैछ, कुन चाहिँ करेक्ट स्पेलिङ कुन चाहिँ छ भन्न खोजेको है, कुन चाहिँको चाहिँ स्पेलिङ राम्रो छ भन्न खोजेको है। अकोमोडेट, अकोमोडेट, अकोमोडेट र अकोमोडेट। अकोमोडेट भनेको जब डबल सी र डबल एम हुन्छ त्यो हामीलाई थाहा छँदैछ। Which of the following word doesn't have a prefix? Prefix भनेको अगाडि लाग्ने। अब डिसको पनि हुन्छ, डिस प्लस वान हुन्छ, ठिक छ। डिस प्लस क्वालिफाइड पनि हुन्छ, डिस प्लस सेटिस्फाई पनि हुन्छ, तर डिस प्लस ट्रिक हुँदैन। यहाँ आउने वर्डको अर्थ हुनु पर्यो, क्वालिफाइडको अर्थ छ, वानको अर्थ छ, तपाईँको सेटिस्फाईको अर्थ छ। तर यहाँ हेर्नुहोस् त, यो डिस छुट्याइदिनुहोस् त, ट्रिक डिस छुट्याइसकेपछि टिआरआइसिटी, यसको के अर्थ छ? केही पनि छैन। त्यही भएर चाहिँ योसँग चाहिँ के हुँदैन त? प्रिफिक्स हुँदैन। यसरी हामीले थाहा पाउनु पर्यो, ठिक छ। Which of the following words comes between the word beneficial and the benevolent भन्दैछ। बेनिभिलेन्ट र बेनिफिसियलको बिचमा के आउँछ? बेनिफिट आउँछ। भनेको मतलब चाहिँ दुइटै लेख्ने, कुन चाहिँ बिचमा आउँछ?
BE छ, दुइटै भयो। NE NE छ, दुइटै भयो। अब F भन्दा पछाडि F पनि यहाँ पनि छ भनिसकेपछि यो र यो सँगसँगै भयो। I छ, यो पनि सँगसँगै भयो, ठिक छ। अब C अगाडि आउँछ, यहाँदेखि अगाडि यहाँसम्म सेम छ भनिसकेपछि C अगाडि आउँछ, त्यो भइसक्यो। अब यसको बिचमा यो परिसक्यो है, यसको बिचमा के परिसक्यो त? यो यहाँसम्म ठिक छ भनेपछि T, C भन्दा पछाडि T आउँछ हो। अनि यहाँ हेर्नुहोस् त, अब E सम्म पनि ठिक छ। अब यो V भन्दा अगाडि के आउँछ? V भन्दा अगाडि त तपाईँको छ T आउँछ हो कि नै? यो V भन्दा अगाडि T आउने भयो, C भन्दा पछाडि पनि T आउने भनेपछि यो T चाहिँ बिचमा पर्यो, त्यही भएर चाहिँ हाम्रो बेनिफिट भयो। ओके, अरू पर्दैन, एकचोटि ट्राई गरेर हेर्नु होला है, यो चाहिँ कुन चाहिँ बिचमा पर्छ भन्ने कुरा। He run the midnight well to complete the project. Which of the following refer to the idiom give to the above भन्दैछ। इडियम एन्ड फ्रेजेस पढ्नु भएको होला, यो भनेको उखान र टुका जस्तै हो, ठिक छ, उखान र टुका जस्तै हो, यति सजिलो छ। म तपाईँलाई 20-25 वटा राखिदिन्छु वेबसाइटमा, भिजिट गरेर हेर्नु होला। क्लास 12 इङ्ग्लिसमा जाने, कम्प्लिट नोट्सहरू त्यहाँनिर जाने, यसको सल्युसन पनि त्यहाँनिर गएर हेर्ने, ठिक छ। वर्क भेरी हार्ड भनेको छ, भनेको मतलब उसले चाहिँ रातिसम्म काम गरो भन्न खोजेको, उसको जति पनि प्रोजेक्ट छ त्यसलाई कम्प्लिट गर्नको लागि रातभरि काम गरो भनिसकेपछि उसले के गरेको त? हार्ड काम गरेको हो नि त। तेल बालेर उसले प्रोजेक्ट कम्प्लिट गरेको होइन, राति तेल बालेर। He burn the midnight भनेको बिच मध्यरातलाई जलाएर उसले प्रोजेक्ट के अरे कम्प्लिट गरेको होइन, उसले हार्डवर्क गरेर चाहिँ के गरेको त? प्रोजेक्ट कम्प्लिट गरेको। लाइट अ ल्याम्प बाल्नु होइन, वेस्ट अ टाइम, उसले प्रोजेक्ट कम्प्लिट गर्दैछ भने चाहिँ टाइम वेस्ट गरेको होइन। डिस्ट्रोय the something भनेको त ब्रेक गर्नु पर्थ्यो, तर त्यो पनि होइन। उसले के गरेको? वर्क भेरी हार्ड, एकदम मेहनतका साथ काम गरेको। यस्तै म तपाईँहरूलाई 50 प्लस फ्रेजेसहरू दिन्छु र इडियम्सहरू दिन्छु, जहाँबाट तपाईँलाई यो वर्ष सोध्न सक्ने र त्यस पछाडि लास्ट इयरमा सोधेका क्वेसन्सहरूको पनि त्यहाँनिर सल्भ हुन्छ। अब अघि नै मैले भनिहालेँ, यस्तै गरी हामीले सबै कुराहरू सिक्छौँ हाम्रो अनलाइन क्लासेसमा। अनलाइन क्लासेसको फी मात्र 1000 छ, लाइभ क्लासेस हुन्छ, यी सबै कुरा सल्युसन गर्न सक्नुहुन्छ। होइन, म रेकर्डिङ भिडियो मात्रै हेर्छु, त्यस पछाडि प्लस मलाई नोट मात्रै चाहिन्छ भन्ने लाग्छ भने त्यसको लागि रुपिज 100 मात्रै लाग्छ। त्यो पनि हामीसँग फेसिलिटी छ, त्यो पनि तपाईँहरूलाई हामी प्रोभाइड गरिदिन्छौँ, ठिक छ। त्यसको लागि तपाईँहरूले पेमेन्ट गर्नुपर्ने हुन्छ। डाइरेक्टली पेमेन्ट गरेर तपाईँहरूले चाहिँ क्युआरमा पेमेन्ट गर्नुहोला। इसेवा आइडी हाम्रो 9745862965 हो। यसमा पेमेन्ट गर्नुहोला रुपिज 100 रुपिज र त्यस पछाडि नोटको लागि पेमेन्ट गरेको भनेर स्क्रिनसट पठाउनु भयो भने तपाईँहरूलाई हामी गुगल क्लासरुमको कोड आइडी पासवर्डहरू प्रोभाइड गरिदिन्छौँ। तपाईँले गुगल क्लासरुम डाउनलोड गर्नुपर्छ, सबै च्याप्टरको चाहिँ हामी त्यहीँनिर प्रोभाइड गरिदिन्छौँ है। यो डाउनलोड गर्ने, त्यस पछाडि पेमेन्ट गर्ने अनि स्क्रिनसट चाहिँ हाम्रो यही नम्बरमा पठाउने, यही नम्बर हो इसेवा आइडी पनि है त। अनि पठाइसके पछाडि गुगल क्लासरुमको कोड आउँछ, जहाँ तपाईँले हामीले प्रिभियस क्लासेसमा भएका रेकर्डिङ भिडियोजहरू, नोट्सहरू र ग्रामरको सम्पूर्ण प्र्याक्टिस क्वेसनहरू पाउनुहुन्छ। यसै गरी तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हरेक क्वेसन्सहरूको चाहिँ सल्युसन गर्नुपर्छ। हरेक क्वेसन्सहरूलाई चाहिँ मजाले वे अफ स्पिकिङ लिएर जानुभयो भनेदेखि क्लास 12 को इङ्ग्लिसमा कोही पनि फेल हुनुहुन्न, अथवा भनौँ अब लाइफमा आउने जति पनि इङ्ग्लिस हुन्छन् त्यसमा पनि फेल हुनुहुन्न। So see you soon in live classes. Don't forget to subscribe our channel if you are recently visit in our channel.